कुलमान घिसिङले हिजो फेरि लाजमर्दो हरकत देखाए, जुन प्रधानमन्त्रीले कुलमान घिसिङ, बब्लु गुप्ता, जगदीश खरेल लगायतका व्यक्तिहरूलाई पार्टीमा तपाईहरु संलग्न हुने भए तुरुन्त राजीनामा दिनुस् भने र कुलमान घिसिङले के भन्नुभयो भने म कुनै पार्टीमा संलग्न छैन, मैले कुनै पार्टीको सदस्यता लिएको छैन, म अब पार्टीमा सदस्यता लिने संलग्न हुने भयो भने म राजीनामा दिन्छु भन्नुभयो। यो कुराले अहिले कुलमान घिसिङको निकै आलोचना भइरहेछ। कुलमान घिसिङमा अलिकति पनि नैतिकता रहेनछ भनेर यतिखेर चर्चा भइरहेछ। तपाईँले कसरी हेर्नु भएको छ?
यी तिनैजना स्वतन्त्र पार्टीसँग सम्बन्धित छन् क्यारे, होइन?
हो।
अब स्वतन्त्र पार्टीले के गर्ने रहेछ, नैतिकता के रहेछ, मन्त्री भनेपछि कसरी टाँसिँदा रहेछन्, कसरी घुस खाँदा रहेछन् भन्ने कुरा त यो भन्छ नि अङ्ग्रेजीमा मर्निङ सोज the day भन्छ क्या। बिहानी कस्तो हुन्छ त्यसले दिनभरि घाम लाग्छ कि पानी पर्छ कि हुस्सु हुन्छ कि भन्ने देखाउँछ भन्छन् नि त। त्यस्तै स्वतन्त्र पार्टी अगर सत्तामा आयो भने के हुन्छ भन्ने कुरो ठ्याक्कै देखियो। मैले तपाईहरूलाई भाइहरू सबैलाई भनेको छु, जुन राम्रो देखिन्छ बाहिरबाट भित्र त्यो राम्रो हुन्छ भन्ने जरुरी छैन, भित्र हेर्नु, पसेर हेर्नुपर्छ क्या। कुनै पनि फ्रुट फल हेर्दाखेरि राम्रो देखियो, भित्र काट्दाखेरि किरा परेको हुन्छ, त्यसै चबाउनु त भएन नि, मुखभरि किरा हुन्छ, आफै मर्ला नि फेरि। त्यस्तो चाहिँ गर्नु हुँदैन। यो चाहिँ बडा राम्रो काम के भएको छ गोकर्ण भाइ भने तपाईँहरू जस्ता यङ मिडिया पर्सन जुन हुनुहुन्छ, तपाईँहरू र अहिलेको टेक्नोलोजीले चाहिँ सबै चिज छ्याङ्ग पारिदिएको छ। मान्छेलाई एक एक छिनमा सबैको नैतिकता पनि आउँछ, उसको चाहिँ के कस्तो किसिमको विगत थियो, पास्ट कस्तो छ त्यो पनि आउँछ, पछि के गर्छ भन्ने पनि तपाईँ हामीहरूले विश्लेषण गर्छ।
सारा नेपालीले देखेको छ अस्ति बालेन शाह, रवि लामिछानेसँग त्यो सिग्नेचर गर्दै गरेको, अब उपसभापति दोस्रो वरीयताका नेता भनेर उहाँलाई हस्ताक्षर गरेको त्यो सारा नेपालीले देखेको छ, त्यो सार्वजनिक पनि भएको छ। खुल्लम खुल्ला उहाँले भन्नुभयो म कुनै पार्टीमा संलग्न छैन।
अब एउटा कुरा हामीले के पत्याउनु पर्यो भने कुलमानको अख्तियारमा थुप्रै मुद्दा छ, हो कि होइन?
हो
त्यो सही रहेछ भनेर पत्याउनु पर्यो कि परेन? त्यस्ता मान्छे प्रधानमन्त्री भएको भए देशमा के हुने रहेछ? एकजना त चटकै छँदैछन्, हो कि होइन? अब तेस्रोको बल्ल कालो चस्मा खुलेको छ, अब बोली सुनौँ होइन, कसरी जनतालाई चित्त बुझाउँदो रहेछन्। त्यसपछि त यिनीहरूको देखिहालिन्छ नि सबै चिज त।
भन्नाले यिनीहरू बिस्तारै बिस्तारै अब नाङ्गिँदैछन्।
सबै नाङ्गिसकेका छन्, यिनीहरू पनि नाङ्गिन्छन्। त्यसैले त म भन्छु एउटा नयाँ किसिमको तपाईँहरू यङ जेनेरेसन तपाईँहरू न अगाडि बढ्दाखेरिको यो दुःख हो। हामी त तपाईँहरूलाई साथ दिन तयार छौँ, तपाईँहरू नै आफ्नो भारी आफै बोक्नु न अर्कालाई बोकाउनुहुन्छ त त्यसले भारी लिएर त भागिहाल्छ नि। तपाईँहरूको भाग्य यी फटाहरूले लिएर भाग्दैछन्।
जस्तो यो जेनजी आन्दोलनपछि बनेका मन्त्रीहरूमा त अलिकति नैतिकता होला भन्ने थियो, जस्तो अब कुलमान घिसिङ त अलिकति उमेर पनि भयो, त्यो कारणले कुलमान घिसिङले विभिन्न गल्तीहरू गरेका होलान्, त्यो लुकाउनको लागि पनि बसे होलान् भन्न सकिन्थ्यो। सरी। तर त्यहाँ जगदीश खरेल, बब्लु गुप्ताहरू पनि छन्, उनीहरूले पनि मानेनन् राजीनामा दिनलाई। किन?
मैले हिजोको एउटा हाम्रो वार्तालाप, म त इन्टरभ्यू भन्दिनँ, हाम्रो जुन छलफल हो त्यसमा के भनेको थियो भने जतिजना अहिले यहाँ 30 नागेका छन् होइन, उनीहरू आफ्नो प्रोफेसन आफ्नो व्यवसायमा त जमिसकेका छन् नि त, पढाइ पनि सिद्धिसकेका छ।
हो। हो।
त्यही घुस खाएको बाउको पैसाले पढेका हुन्, त्यही अन्याय अत्याचार गरेको नेताको छोराछोरी हुन् यिनीहरू, हो कि होइन?
हो।
त्यो त यिनीहरूको रगतमा छ नि त। त्यसैले तपाईँहरू नयाँ आउनुहोस्, तपाईँहरूको चाहिँ रगत फेर्नुपर्छ अनि मात्रै हुन्छ।
भनेको जगदीश खरेल, बब्लु गुप्ताहरू पनि नयाँ होइनन्?
कसरी हो त? 30 नागिसकेपछि तपाईँ एउटा कुरा भन्नुहोस्, जगदीश खरेलकै लिनुहोस् न, उनी त मिडियामै थिए, अलिक नाम कमाएका पनि थिए।
हो।
अब मिडियावालाले कसरी ब्ल्याकमेल गर्छ त्यो मैले तपाईँलाई सिकाउनुपर्छ।
मिडियावालाले कसरी एउटाको राम्रो क्यारेक्टरलाई बिगारिदिन्छ त्यो मैले तपाईँलाई सिकाउनु पर्छ, हो कि होइन?
हो।
अहिले तपाईँहरूकै यही क्यामेराले सद्यलाई फटा बनाइदिन्छ, फटालाई सद्य बनाइदिन्छ। झन्डै तिनवटा फटालाई तपाईँहरूले भोट हालेको हो। तपाईँहरूले नै अहिले तिनीहरूको पोल खोल्दै हुनुहुन्छ। एउटाको त अब टङ्क दाहाल भाइले अमेरिकाबाट खोल्दैछ, एकजना शाक्य भाइले पनि यहाँ खोल्दै हुनुहुन्छ।
हो।
तपाईँहरूले त्यसलाई प्रसारण गरिसकेपछि त यिनीहरू फटा हुन् भन्ने कुरा त म त सुरुदेखि भन्दैछु। आजभन्दा 4 वर्ष पहिले, 3.5 वर्ष पहिले जब यिनी रवि चाहिँ उप प्रधानमन्त्री र गृहमन्त्री भए, यो मान्छेले 3 करोड नेपालीलाई धोका दियो भनेर भन्ने मान्छे म हुँ।
जस्तो कुलमान घिसिङ चाहिँ अब त्यो जुन सहमति गरेको थियो बालेन शाह रवि लामिछानेसँग राष्ट्रिय स्वतन्त्र पार्टीमा मिलेको, त्यो सहमतिदेखि असन्तुष्ट छन्, बाहिरिने तयारीमा छन् भन्ने चर्चा पनि चलेका छन्। त्यस कारणले उहाँले म कुनै पार्टीमा छैन भन्नुभएको पो हो कि?
छैन भने त्यो सही गरेको चाहिँ के हो त्यो चाहिँ भन्नु पर्यो नि। मैले पार्टी छोडिसकेँ, मैले त्यो सही गरेको होइन भनेर भन्नु पर्यो, मैले वापस लिएँ भनेर त्यो त खुल्लम खुल्ला भन्नु पर्यो नि त। मान्छेले त त्यो सुन्न खोजेको हो नि।
हो,
त्यो क्याबिनेटमा के भन्यो अहिले बाहिर आएर पो त कुरा आयो। तर के भन्नु अब दुःखको कुरा के छ भने एकजना त्यहाँको के हाम्रो पुन महावीर पुन बाहेक अरू सबैको त कहीँ न कहीँ तपाईँले पास्ट खोतल्नुभयो, विगत खोतल्नुभयो भने केही न केही देख्नुहुन्छ।
महावीर पुन। हो।
अनि त्यसमा त भन्नै पर्दैन नि,
जस्तो कुलमान घिसिङलाई कि त्यहाँ बालेन शाहलाई जत्तिकै केन्द्रीय सदस्य दिएन भनेर उहाँ अब पार्टीबाट निस्किने तयारीमा हुनुहुन्छ अरे भन्ने कुरा पनि आएको छ यतिखेर। केन्द्रीय सदस्य कुलमान घिसिङले बालेन शाहले जत्तिकै पाउनुपर्ने हो कि के हो?
त्यो त उनीहरूको कुरा हो कि हामीलाई यिनीहरू जतासुकै जाउन् हामीलाई केही मतलब छैन। यिनीहरूबाट देश बचाउनु चाहिँ हाम्रो काम हो।
यिनीहरूबाट देश बचाउने कि यिनीहरूलाई लगाएर देश बचाउने?
यिनीहरूलाई
लखेटेर।
लगारेर लखेटेर अनि देश बचाउनुपर्छ, यो चाहिँ कुरा हो। 3जनालाई हामीले लखेटेको थियो 24 गते होइन, फेरि यिनीहरूलाई बचाउने पनि यिनीहरू नै हुन्, ल्याउने पनि यिनीहरू नै हुन्।
हो।
अब अहिले त भारतमा गएर प्रचण्डले हामीले के प्रतिनिधि सभा चाहिँ विघटन गर्नु भनेको थिएन भन्दैछन् भनेपछि त भोलि प्रतिनिधि सभा पुनर्स्थापित भइदियो भनेदेखि त प्रचण्डको पनि चाहना त त्यही रहेछ भन्ने कुरा देखियो कि देखिएन?
विरोध हुँदैन। हो।
हामीले यसरी विश्लेषण गर्नुपर्छ।
अब प्रचण्ड पनि हिजो भारतबाट फर्केर आएका छन्। भारतबाट फर्केर आएपछि उहाँले भन्नुभयो हामी एमाले कङ्ग्रेस कोहीसँग पनि गठबन्धन गर्दैनौँ, अहिले जति छन् अब हामी यतिमै जान्छौँ, तपाईँहरू हेर्नुहोला, कुनै पनि शक्तिसँग हामी गठबन्धन गर्दैनौँ पनि भन्नुभयो। र बालेन रवि मिलेको कुराले तपाईँहरूलाई डर लागेन चुनाव हार्छु भन्ने भन्दाखेरिमा मलाई किन डर लाग्ने, मैले दुई दुईचोटिसम्म रवि लामिछानेलाई गृहमन्त्री बनाएको छु, मैले धेरै अप्ठ्यारो परिस्थितिमा रवि लामिछानेलाई सहयोग गरेको छु, त्यस कारणले मैले डराउनु पर्ने केही छैन, मलाई डर लागेको छैन भन्नुभयो। यो हिम्मत, यो कुरा कहाँबाट आयो प्रचण्डलाई भारतबाट आउने बित्तिकै?
सुन्नुहोस्, दुईपल्ट गृहमन्त्री भएको प्रचण्ड प्राइम मिनिस्टर भएकै बेलामा प्रधानमन्त्रीलाई थाहा हुन्छ कुन मन्त्रीले कहाँ खायो, किनभने प्रधानमन्त्रीको भाग त पुर्याउनै पर्छ, हो कि होइन? त्यो सचिवले नै गएर भनिदिन्छ क्या, गृह सचिव जो हुन्छ या पुलिसको आइजी जो हुन्छ त्यसैले नै गएर चाहिँ गृहमन्त्रीलाई मात्रै पैसा दिँदैन क्या, प्रधानमन्त्रीलाई पनि पैसा दिन्छ। किनभने प्रधानमन्त्रीले पाएन भनेदेखि त उसलाई खोजिदिइहाल्छ नि त। त्यस कारणले यिनीहरूले के के गरेको छ, कहाँ कहाँ खाएको छ, त्यो सबै चिज प्रचण्डलाई थाहा छ। अर्को चिज ओली रविसँग डराउँदैन, रविलाई कसैले राम्ररी चिनेको छ भने त्यो हो ओली। किनभने ओलीजी अमेरिका जाँदाखेरि त्यस बेलामा उहाँ मन्त्री पनि हुनुहुन्न थियो क्यारे, रवि त्यतिखेर अमेरिकामै थिए, एउटा कुनै एउटा च्यानल चलाउँथे क्यारे, यस्तै तपाईँहरूको जस्तो युट्युब, त्यसको इन्टरभ्यू लिएको मैले देखेको छु, हेर्नुहोस् है।
हो। हो।
त्यस कारणले यिनीहरू के हो भने यिनीहरूसँग रविसँग, कुलमानसँग, बालेनसँग त कोही पनि डराउँदैन, कोही पनि डराउँदैन।
कोही डराउँदैन।
किनभने यिनीहरूको पोल खोल्न त यिनीहरूसँग प्रशस्त सामान छ, प्रशस्त छ।
अघि अरू कुरा त छोडौँ न, बालेनको केही लागेन भने उसको बाउको पालाको पनि चिट्ठा खोलिदिन्छ। अहिले 70 बिघा जग्गा छ भनेको छ, 10 बिघाभन्दा बेसी राख्न पाउँदैन नि त, कसरी 70 बिघा आयो? यस्ता यस्ता कुरा छन् नि त।
होइन, पोल खोल्ने भएदेखि पहिला उनीहरू शक्तिमा हुँदाखेरि खोल्थेन होला ओलीले, प्रचण्डले।
होइन, पहिले त मिलेर लुट्नु परेको थियो नि त सबै।
त्यतिखेर त पनि दुश्मनी नै त थियो नि एक हिसाबले भन्ने हो भने, बालेनसँग, रविसँग, ओलीहरूको, प्रचण्डहरूको।
कोसँग होइन, अहिले त्यतिखेर के थियो भने बेसी खोल्यो भने उसले पनि खोल्छ भन्ने थियो। अब त खोलाको सबै नाङ्गे भइसकेपछि त कसले कसलाई चुटेर खेद्ने बाहेक अर्को चिज त छैन नि त। अब त चुटेर खेद्ने हो, त्यस बेला त नाङ्गो पार्ने कुरा मात्रै थियो, अब त सबै नाङ्गे छन् नि त।
हो।
कुरा त सिधीको नि। जहाँसम्म दिल्लीमा गएर प्रचण्डले मलाई लाग्छ उसलाई भेट्यो भन्ने छ, अजित डोभाललाई, होइन।
हो।
अब उनले त भनेनन् हिजो पेरिस डाँडामा, त्यो त भनेनन्, तर मेरो भेटघाट औपचारिक भएको छैन भनेका छन् क्यारे, होइन।
हो।
तर यहाँ अजित डोभालसँग कुरा भएको हुनुपर्छ, अजित डोभालले यिनलाई झपारेको हुनुपर्छ, झपारेको हुनुपर्छ।
झपारेको अझै।
झपारेर तिमीहरू छिटो संविधान संशोधनपट्टि लाग, त्यो संविधान संशोधन नगरिकन तिमीहरूको अगाडि फ्युचर छैन भनेपछि अब मलाई लाग्छ यो प्रतिनिधि सभा पुनर्स्थापना गर्नेपट्टि अब प्रचण्ड लाग्छन्। किनभने त्यहाँ नभए त्यो किन उठाउनु पर्ने थियो, हामीले प्रतिनिधि सभा विघटन गरेको गर भनेको थिएन भनेर किन उठाउनु पर्थ्यो?
गर भनेको थिएन, सहमति भएको थिएन।
त्यहाँ कुरा उठ्यो होला, तिमीहरूले संविधान संशोधन गरेनौ भनेर होला, अब पुनर्स्थापना गरेर हामी गर्छौँ भनेको होला। त्यसैले उसलाई कसैलाई डर छैन। ऊ एक्लै जान किन खोज्दैछ भने चुनावै नहुने भएपछि त किन एक्लै जानु पर्यो, कोहीसँग डराउनै परेन।
ए भनेपछि प्रचण्डलाई अब चुनाव हुनेमा उहाँ विश्वस्त हुनुहुन्न, चुनाव हुँदैन भन्नेमा ढुक्क भइसक्नुभयो भनेपछि।
प्रतिनिधि सभा पुनर्स्थापनामा अब प्रचण्ड लाग्छन्, अब तिनैजना लाग्छन्, शेरबहादुर, प्रचण्ड, ओली तिनटै लाग्छन्।
तर यसरी प्रतिनिधि सभा पुनर्स्थापना रिट बोकेर जाने एमाले नै अब चुनावको तयारीमा लागिसक्यो फेरि अहिले।
होइन, त्यो त यस्तो हो नि त, यो रातारात चेन्ज हुने समय छ होइन। भेनेजुलामा अहिले बोकेर लिएर गयो राष्ट्रपतिलाई अमेरिकामा, देखिहाल्यो भाइले हतकडी लगाएर हेलिकप्टरमा कुदाएको होइन।
हो हो
अहिलेको फेरि जो भाइस प्रेसिडेन्ट हो, उपराष्ट्रपति, त्यसलाई राष्ट्रपतिको शपथ खुवाएको छ एक्टिङ, हो कि होइन।
हो
उसले त्यहाँ हामी अमेरिकासँग मिलेर जान्छौँ भनेर भन्दाखेरि मिलेर होइन, मैले जे भन्छु त्यो गर, होइन भनेदेखि सेकेन्ड एट्याक हुन्छ भनेर धम्की दिन थालिसक्यो, हो कि होइन।
हो।
त मानेन भनेदेखि त भोलि त यिनीहरूका भारतमा भएका सम्पत्ति, बाहिर भएका सम्पत्ति त अजित डोभालले त सिज गरिदिन्छ नि, तेरो सम्पत्ति चाहिन्छ कि चाहिँदैन, यसो गर भनेर भन्छ, सिधीको नि कुरा।
अब यो विभिन्न पार्टीहरूको भारतमा दौडधुप देख्दा हेर्न जो जो अलिकति भारतसँग लचकता भएको पार्टी भनेर हेरेका थिए उनीहरू सबै लगभग लगभग गइसके। प्रचण्ड गए सुरुमा, प्रचण्ड गएपछि अब आर्जु गए, अब आर्जु गएपछि भोलि फेरि डाक्टर स्वर्णिम वाग्ले रासोपाबाट जाँदैछ भारतमा। यो चुनाव आउँदै गर्दाखेरिमा यसरी भारतमा दौडधुप गर्नुपर्ने कारण के हो? खर्च जुटाउनलाई हो कि के हो,
खर्चको कुरा होइन, अब आदेश लिन गएको।
के को लागि?
अब अमेरिकापट्टि लागौँ भने चाइना र भारतले दुइटैलाई पिट्ने भइहाले, हो कि होइन।
हो
अब भारतसँग बस्नु मिल्नु पर्यो। अस्तिसम्म अमेरिकाको यिनीहरू चाकरी गर्दै थिए, अमेरिकाको यिनीहरू दलाली गर्दै थिए, यहाँ अमेरिकालाई यहाँ प्रतिनिधित्व गर्दै थिए।
हो
यिनीहरूको सबैभन्दा अप्ठ्यारो के परेको छ भने यिनीहरू सबै चाहिँ भारतका विपक्षी पार्टीको बलले यहाँ राजनीति गर्छन्। विपक्षी दललाई पनि ट्रम्पहरूले साथ दिएको छ, हो कि होइन।
हो
यिनीहरूलाई पनि ट्रम्पले साथ दिएको छ। अब ट्रम्पले धम्काउँदाखेरि पनि भेनेजुलाको राष्ट्रपतिलाई बन्दी बनाएर लगेपछि ट्रम्पले त धम्कायो नि त भारतलाई त, होइन, तँलाई ट्यारिफ फेरि म गर्दा बढाइदिन्छु, मैले भनेको मानिनस् भनेर उसलाई मोदीलाई हटाउनु छ, कमजोर पार्नु छ।
हो
त्यस कारणले यिनीहरू सबै त्यता मिलेका हुन्। अब रसिया, भारत र चाइना दुई तिनटै मिलेर ट्रम्पलाई तर्साइदिए। ट्रम्पलाई तर्साइदिएपछि अहिले अमेरिकामा नै ट्रम्पको विरोध हुन थालेको छ। अब यिनीहरू त बुझ्छन्, दलालले त कतातिरबाट पैसा आउँछ त्यो त सुँगै सुँगै हिँड्छ नि त।
हो।
यिनीहरू त दलाल त हो नि, बिचौलिया त हो नि, हो कि होइन?
होइन, डाक्टर स्वर्णिम वाग्लेलाई चाहिँ रवि लामिछानेले नयाँ बजेट लेख्नलाई सुरु गर्नुहोस् भनेपछि उहाँ लगभग लगभग अर्थमन्त्री बन्ने पक्का हुनुभयो। अनि अर्थमन्त्री बन्ने पक्का भएपछि त्यो कुरा सुनाउनलाई जान लाग्नु भएको के होला भारत?
त्यो घन्टी घरमा मात्रै अर्थमन्त्री हो, प्रतिनिधि सभाको अर्थमन्त्री होइन, बहुमतै आउँदैन, कुरै सिद्धि हो नि कुरा। जो मान्छे भोलि गएर त्यहाँ तपाईँ हेर्दै जानुहोस् न, पुनर्स्थापना भयो भने पनि रवि ओलीको खुट्टा समात्न जान्छ, चुनाव पछि पनि ओलीकै खुट्टा समात्न जान्छ। त्यो चाहिँ तपाईँले लेखेर राख्नुहोस्, किनभने अहिलेको परिस्थितिमा चुनाव हुँदा, अहिले कङ्ग्रेसको विषयमा पनि आउँदा, अहिलेको परिस्थितिमा चुनाव हुँदाखेरि सबैभन्दा बलियो पार्टी अहिले एमाले नै देखिन्छ कार्यकर्ताको हिसाबले।
हो
उनीहरूसँग कार्यकर्ता छन्, उनीहरूसँग लडाकु छन्, उनीहरूसँग भिड्ने त्यो जोस छ उनीहरूसँग।
हो।
र उनीहरूलाई के छ भनेदेखि उनीहरूले गुमाउनु केही छैन, गुमाउने गुमाइसकेको छ, अब जति जित्नु छ त्यो जित्ने मात्रै हो यिनीहरूले।
गुमाउनु त गुमाइसकेको छ।
त्यस कारणले यिनीहरूले फाइट टु the finish भन्छन् नि, कि मर कि गरमा ओली पुगेको छ। यसपालि उसले सुरेन्द्र पाण्डेहरूलाई पनि टिकट नदिने भयो होइन, ईश्वर पोखरेललाई पनि कुन चाहिँ समितिको अध्यक्ष थियो त्यसबाट हटाइ खसिदिइसक्यो।
जिम्मेवारी खोसिसक्यो।
उसले आफ्ना खास खास मान्छे बाहेक यिनीहरूले अरूलाई साथ नदिने भयो। यिनीहरूको लडाइँ बेग्लै छ, एक प्रकारको यिनीहरूको आन्दोलन टाइपको उसले भनि पनि सकेको छ, हो कि होइन?
हो।
त लास्टमा गएर यी दलालहरूले गएर कसलाई चाहिँ समात्छन् भनेदेखि जो सबैभन्दा दह्रो हुन्छ, जसले बचाउन सक्छ त्यसै कहाँमा जान्छ, जान्छ कि जाँदैन?
हो
अघि तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँको घरमा कुनै जग्गा बेच्नु छ होइन, जेठो छोरो मानेन या जेठो छोरोले भनेको मात्रै लाग्छ भने बाउको नामको जग्गा भए तापनि जेठो छोरोको चाकरी गर्छ नि त।
हो हो।
त्यस्तै हो यो दलाली भनेको चिज, यस्तै हो। तर
भनेपछि बालेन शाह पनि भोलि पर्सि यदि चुनाव भइसकेपछि अहिले जुन किसिमले ओली र बालेनको दुश्मनी देखिया छ, भोलि बालेनले ओलीको खुट्टा समाउनु गयो भने अचम्म मान्नु पर्दैन।
होइन, बालेनको त कुरै छोडौँ न, खुट्टा समात्ने त रविले हो, किनभने बालेनको बहुमत पुग्दैन प्रधानमन्त्री हुने कुरा भएन। अघि रविलाई शासन चाहिएको छ, आफू बाँच्नु छ, उसका मुद्दा थुप्रै छन्, यहाँदेखि अमेरिकासम्म मुद्दा छन् भन्छन् है, यहाँ त छँदै नै छ होइन।
हो।
भोलि त्यही पासपोर्टकै काण्ड निकालिदियो भने के गर्छ रवि? रवि त एक प्रकारले भनौँ भनेदेखि यो बालेनको आडमा, कुलमानको आडमा लुक्न खोजेको हो उसले, हो त नि, ऊ लुकिराखेको छ नि।
ए रवि चाहिँ लुक्नु खोजेको?
उसलाई त के छ भनेदेखि कुन दिन कसको खुट्टा समात्दाखेरि म बाँच्छु होइन। फेरि के छ भने तिनटै पार्टीका मान्छे, चाहे एमालेका मान्छे हुन्, चाहे कङ्ग्रेसका मान्छे हुन्, आर्जु भयो अनि यिनीहरू भए, सबै बिचौलिया त हुन् नि। कोही अमेरिका, सबै त अमेरिकैकै बिचौलिया हुन्। त्यस कारण यिनीहरू अन्तमा गएर मिल्छन्। यसबाट हामीले नेपाललाई चाहिँ बचाउनुपर्छ।
अब यो कङ्ग्रेसतिर आउँदाखेरिमा अलिकति परिवर्तन चाहने, विशेष महाधिवेशन हुनुपर्छ भनेर आफ्नै पार्टीभित्रै लडाइँ गरिराखेका गगन थापाको हिजो पुत्ला जलाइयो। विभिन्न ठाउँमा, विराटनगरदेखि कोटेश्वरदेखि विभिन्न ठाउँमा पुत्ला जलाइयो। यो पुत्ला जलाउनुको कारण के थियो भने हिजो विमलेन्द्र निधिलाई यो गगन थापा पक्षका मान्छेहरूले जुन विशेष महाधिवेशन हुनुपर्छ भन्ने मान्छेहरूले आक्रमण गर्न खोज्यो भनेर त्यहाँनिर अलिकति झडप जस्तो स्थिति भएको थियो। अनि पार्टीको शीर्ष नेतालाई त्यसरी अपमान गर्यो गगन थापाले भनेर गगन थापा मुर्दाबाद भन्दै हिजो नारा लगाएर पुत्ला सुत्ला जलाउने काम पनि भयो। यो कङ्ग्रेसभित्रको किचलो के हो?
यो अब बिपीकै शब्द लिउँ, जब कङ्ग्रेस सत्ता लिप्सामा जान्छ त्यस बेला ऊ बिचौलियाको कब्जामा जान्छ भनेको छ। अहिले कङ्ग्रेस बिचौलियाको कब्जामा छ। यो विमलेन्द्र निधिको विषयमा त के भन्छन् भने ऊ गृहमन्त्री हुँदाखेरि उसले आइजी कसलाई बनाऊ भनेर चाहिँ भारतीय एम्बेसेडरलाई सोध्न गएको भन्ने यो बडा फेमस बाइट छ, हेर्नुहोस्, त्यस बेलामा भाइरल भएको। अब यो मान्छे के हो भन्ने कुरा अस्ति यसले राम मन्दिरको उसमा यहाँबाट जनकपुरबाट सबै त्यो जन्ती लिएर जाने उही नै हो है।
हो।
मलाई एउटा आश्चर्य के लागिराखेको छ भने यो भारतको त्यत्रो चाकडी गर्छ, त्यही पनि यसले बीजेपीलाई रिझाउन सकेका छैन,
विमलेन्द्र निधिले।
बीजेपीलाई चाहिँ रिझाउन सकेका छैन है। त्यसको कारण के हो भने कङ्ग्रेसका पुराना जति पनि नेता छन् उनीहरूको सम्पर्क भनेको त्यहाँको समाजवादी पार्टी, त्यहाँको कङ्ग्रेस आई, त्यहाँको कम्युनिस्टहरू, तिनीहरूसँग यिनीहरूको विश्वास छ। त्यस कारणले बीजेपीले पुराना कङ्ग्रेसीहरूलाई कसैलाई पनि विश्वास गर्दैन नि। त्यसैले 12 दिन बस्दाखेरि पनि ऊ त्यतिखेर त परराष्ट्र मन्त्री थिइन् नि त, आज परराष्ट्र मन्त्रीलाई भेट्दैन भने कुरै छोडिदिनुहोस् न।
हो।
यसपालि कसलाई भेटेर आउँछन् आर्जुले त्यो मलाई थाहा छैन, तर त्यहाँबाट आर्जु पनि फर्केर आइसकेपछि पुनर्स्थापनामा जान्छन् जस्तो लाग्छ मलाई। र संविधान संशोधन गर्नेतिर एउटा सर्वपक्षीय मिटिङ बोलाउँछन् कि त्यो पनि एउटा, किनभने यो कुरा त ओलीकै मुखबाट निक्लेको छ होइन।
हो।
ओलीलाई पनि भारत हेर्दाखेरि तपाईँ भारत विरोधी भन्नुहुन्छ, तर भारतको चाकरीदारमा त सबैभन्दा बेसी त ओली नै हो नि, महाकाली बुझाउने त ओली नै हो नि त, हो कि होइन? त्यहाँदेखि ओली ओली भएको हो नि त, त्यहाँदेखि उसँग घर सबै गाडी पैसा आउन थालेको त्यहीँदेखि हो। सबैले भन्छ, मैले भनेको होइन, तर अरूले भनेको कुरा हामीले दोहोऱ्याउनु त मिल्छ होला नि त, हो कि होइन?
हो।
त यी सबै एउटै चिज हुन्, तर यिनीहरूलाई अप्ठ्यारो के परेको छ भने यिनीहरू भारतको विपक्षी पार्टीहरूको चाहिँ
दास हुन्।
दास हुन् यिनीहरू। त्यस कारणले बीजेपीले कसैलाई पत्याउँदैन, कसैलाई पत्याएको छैन, न प्रचण्डलाई पत्याउँछ न ओलीलाई पत्याउँछ। खालि के भन्छ भने तुम इतना करो भनेर भनिदिन्छ, संविधान संशोधन गर भनेर पक्कै भनेको हुनुपर्छ प्रचण्डलाई। त्यस कारणले उसले अब संविधान संशोधन गर्नलाई त कि त पुनर्स्थापना हुनु पर्यो कि सर्वपक्षीय मिटिङ हुनु पर्यो, हुनु पर्यो कि परेन, अघि कि सर्वोच्चले भन्नु पर्यो। अब सर्वोच्चमा तिनैजनाको मान्छे छन्, हो कि चाहेर सबै मिलेर राष्ट्रको निकास हुन्छ भने यो गरिदिउँ भनेर सर्वोच्चले गरिदिन सक्छ।
मान्छे छन्। हो। हो।
म त्यतापट्टि जान्छु, यो चुनाव संविधान संशोधन नभइकन हुन्छ जस्तो मलाई लाग्दैन।
जस्तो गगन थापाको पुतला जलाइयो नि हिजो।
अब विमलेन्द्रको त मैले भनिहालेँ नि, त्यो विमलेन्द्र भनेको मान्छे आफ्नो बाउको छोरो भन्न लायक पनि छैन। म त उसको बाउलाई म त भेटेको छु महेन्द्र नारायण निधिजीसँग, उनीहरू त गान्धीवादी नेता हुन्, यिनीहरू राहुल गान्धी टाइपका नेता हुन्, गुन्डाहरू जस्तो मारपिट गर्ने हो भने। जो मान्छे भारतको एम्बेसेडरसँग राजदूतसँग गएर म आइजी नियुक्त गरौँ कि नगरौँ भनेर चाहिँ सोध्छ भने त्यो नेपाली हो त? त्यसलाई तपाईँ नेपाली
गगन थापाको गुन्डाहरूले हिजो मलाई आक्रमण गरे भनेर भन्नुभयो उहाँले, विमलेन्द्र दिदीले।
होइन। मैले त त्यो त लाइभ हेरेको छु टिभीमा, होइन, लाइभै हेरेको छु, त्यो त सही भनेको हो नि, टिके हो नि।
हो हो।
त्यत्रो बाउको छोरो, त्यत्रो म धनुषा मेरो अन्डरमा छ भन्छ, त्यो गुन्डा लगाएर त्यो पुत्ला जलाएको हो नि त।
हो।
छ भने चुनाव चाहिँ किन लड्दैन, किन मनोनित हुन्छ? त्यो टिके भनेको त सही भनेको हो नि। यस्तै टिके बिचौलियाले त कङ्ग्रेस सिद्ध्याएको छ त। अब एउटै आश के छ भने आर्जुको दिमाग चाहिँ व्हाइट वास ब्रेन वास गरेर चाहिँ भारतीयहरूले पठाउँछन् कि पठाउँदैनन्, उनले देख्छन् कि देख्दैनन्, आफ्नो छोरा बुहारीको भविष्य अगाडि देखाइदिन्छ भारतीयहरूले, यसलाई बचाउनु छ कि त के गर्छस् भनेर सोधेपछि अनि आफू त बाँच्छन् होला नि त, होइन?
त्यसो भए हिजोको घटनामा के काङ्ग्रेसको नेताहरू गगन थापा पक्षमा उभिनु पर्ने हो कि विमलेन्द्र निधि पक्षमा?
त्यो पनि होइन। म त के देख्दैछु भने 26 गते 27 गतेलाई बोलाएको छ क्यारे, यिनीहरूले बस्ने ठाउँ पनि ठिक पारिदिइसकेको छ भन्छन् होइन। अब त्यो त 2-3 हजार त हुन्छ नि, 4 हजारको हाराहारी।
हो।
मलाई लाग्छ 54%ले सिग्नेचर गरेका छ भन्छन्, 70% भन्दा बेसी आउँछ, 70% भन्दा बेसी आउँछ। तर तिनीहरूले के माग गर्छन् भनेदेखि नेतृत्व परिवर्तनको माग गर्छन्,
हो।
होइन? नेतृत्व परिवर्तन भनेको मतलब त्यसलाई मान्यता दियोस् कि नदियोस्, त्यहाँबाट सभापति चुनिँदैन, यसपालि चुनाव कसको नेतृत्वमा जाने त्यो चाहिँ हुन्छ। एकपल्ट पहिले पनि के भएको थियो भने गिर्जाबाबुले जब मध्यावधि गर्नुभयो र एमाले सबैभन्दा ठुलो पार्टी भएर मनमोहन दाई प्राइम मिनिस्टर हुनुभयो, त्यसपछिको मध्यावधिमा गिर्जाबाबुले किशनजीलाई प्रधानमन्त्री भनेर डिक्लेयर गर्नुभयो अनि किशनजीको नाममा चुनाव जितेको बहुमत आयो नि त। त्यस्तै अबको चुनाव फलानुको नेतृत्वमा लड्ने, जसरी अहिले स्वतन्त्र पार्टीले बालेनलाई प्राइम मिनिस्टर भनेर घोषणा गरेको छ, पहिले नै घोषणा गरेर चुनाव लड्ने, त्यो त्यतापट्टि यो महाअधिवेशनका जुन सदस्यहरू छन् त्यो निर्णय गर्छन् होला।
अब कङ्ग्रेसभित्र परिवर्तनको माग गरेर लडाइँ गरिरहेको गगन थापालाई नै पार्टीबाट निकाल्ने जस्तो पो कुरो छ त अहिले फेरि। बरु गगन थापा आफै पार्टीबाट निक्लेर गएदेखि काङ्ग्रेसलाई आनन्द हुन्छ भन्ने कुराहरू आउन थालेको छ फेरि अहिले। त्यसमा शेखरको कोइरालाले पनि गगनको विपक्षमा उभिएका छन् फेरि।
होइन, उसले गगनको विपक्षमा होइन कि उसले गगनको विरोध पनि गरेका छैन, उसले एउटा बिचको बाटो निकाल्न खोजेको छ। त्यही बिचको बाटो नै मेरो विचारमा अबको चुनावमा जाँदा या अब पुनर्स्थापित हुँदा चाहिँ संसदीय दलको नेता यो हो, यसको नेतृत्वमा चुनावमा जाने भनेर चाहिँ अनि उसले लेख्ने जुन प्रोग्रामहरू हुन्छ, मेनिफेस्टो हुन्छ, कार्यक्रम हुन्छ, त्यो चाहिँ त्यो व्यक्तिको डाइरेक्सनमा चाहिँ, निर्देशनमा चाहिँ लेखेर अनि जनतामा कङ्ग्रेस जान्छ होला।
जस्तो गगन
या पुनर्स्थापित भयो भने पनि शेरबहादुरलाई प्राइम मिनिस्टर नबनाएर सर्वपक्षीय सरकारको चाहिँ प्राइम मिनिस्टर यो हो भनेर अबदेखिको प्राइम मिनिस्टर जुनसुकै कन्डिसनमा मलाई लाग्छ ती 70% जुन आउँछन् पुराना यी महासमितिका सदस्यहरू जुन आउँछन् तिनीहरूले त्यो निर्णय गर्छन् जस्तो।
त्यसरी निर्णय गर्दाखेरिमा कङ्ग्रेसभित्रको प्रधानमन्त्री बन्न योग्य या नेतृत्व यसकोमा जाने भन्दाखेरिमा को नेतृत्व ठिक छ त्यहाँ देखिन्छ?
त्यो त उनीहरूले गर्लान्, अब त्यसमा चाहिँ नजाउँ अहिले।
गगन थापाले नेतृत्व खोजे हो कङ्ग्रेसभित्र आफूले?
अब उसले चित्त बुझाउन सक्यो भने हुन पनि सक्छ, अब त्यतापट्टि चाहिँ नजाउँ अहिले नै बसेर, किनभने मैले नाम लिइदिएँ भनेदेखि त्यसको अलिकति असर बेग्लै पर्छ कङ्ग्रेसमा, होइन? त्यो व्यक्तिलाई किन कमजोर पार्नु र कसैलाई किन बलियो पार्नु, त्यो मेरो काम होइन। त्यहाँ जोसुकै आओस्, राष्ट्रको चिन्ता गर्ने, राष्ट्रलाई ध्यानमा राखेर देश बुझेको, भू राजनीति बुझेको, हाम्रो संस्कृति सभ्यता संस्कृति आस्थालाई आधार मानेर देशलाई एक सूत्रमा बाँध्ने त्यस्तो मान्छे आओस्, म त त्यो चाहन्छु नि। जोसुकै आओस्, म त हर्क पनि त्यसरी आयो भने पनि म हर्कलाई पनि नेता मानिदिएर सहयोग गर्न तयार छु, तर हर्क आउनु त पर्यो त्यस रूपमा, होइन? तपाईँ हामी त विश्लेषण गर्छौँ नि त, कति कारणले के कमजोरी हर्कको छ।
हो।
हिजो पनि मैले भनेका अरे, उनले आफ्नो धर्मप्रतिको र जातिगत कुरालाई बिर्सिएर राष्ट्रिय कुरा ल्याउन सक्यो भने किन हर्कलाई नमान्नु? त्यस्तै मान्छे कङ्ग्रेसबाट आउनु पर्यो। त्यो छान्ने काम त्यो 70% जुन आउँछन् महासमितिका सदस्यहरू, मेरो विचारमा करिब करिब सबै आउँछन् होला। काठमाडौँ हेर्ने मौका पनि हुन्छ, टिकटको लागि कुरा गर्ने मौका पनि हुन्छ, जो नयाँ नेता हो त्यसलाई छानेर त्योसँग सम्पर्क गर्ने पनि मौका हुन्छ। मलाई भन्छ अधिकांश मेरो विचारमा 50% त काठमाडौँमै होलान्, 50%लाई आउनु छ। त्यो चिज चाहिँ एक प्रकारको कङ्ग्रेसको गोदावरीमा भएको थिएन विधान महाधिवेशन, त्यस्तै किसिमको त्योभन्दा ठुलो हुन्छ होला र त्यसले एउटा निर्णय गर्छ।
भन्नाले यो पुस 27 गते नै हुन्छ त्यस्तो?
त्यस्तो 27-28 गते
अब लगभग आइसकेको छ, कुनै तयारी छैन, काङ्ग्रेस आफू आफू कुटाकुट भइरहेछ, झगडा गरिरहेछ।
आइसक्यो। होइन, त्यो के भयो र जो मान्छे आउँछ एक रात दुई रात बस्ने गरिकन आफूसँग पैसा त छ नि, जो महाधिवेशन सदस्य हुन्छ उनीहरू 8-10 हजार बोकेर त आउन सक्छन् नि त। कसैका त नातेदारै होला नि यहाँ, कसैका एक रात सुत्नु त हो नि, उनीहरूलाई दुई रात सुत्नु त हो नि, दिनभरि त घुम्नु छ, उही राति 5 घन्टा 10 घन्टा सुत्नको लागि आउने हो। जसले पनि बास दिइहाल्छन्, उनीहरूका नातेगोता हुन्छन्। मेरो विचारमा सबैजना आउँछन् होला, आउनु पनि पर्छ। यो कुम्भ नुहाउन गएको जस्तो हो। कङ्ग्रेसलाई बचाउनु छ भने 27 गते पुसको त्यो भेलामा सबै 4000 आउनुपर्छ र एक स्वरले हाम्रो नेतृत्व यो हो भनिदिनुपर्छ र त्यही नेतृत्वमा मात्रै हामी अगाडि बढ्छौँ भनिदिएपछि त्यसले भू राजनीतिले पनि काम गर्छ। अहिले बीजेपीलाई कङ्ग्रेसबाट माथि विश्वास जागेको छैन।
हो,
कङ्ग्रेसका नेता, अरू कम्युनिस्टको त कुरै छोडिदिउँ, कङ्ग्रेसको नेतामाथि विश्वास जागेको छैन। त्यो विश्वास जगाउन भू राजनीति चाइना र भारत दुईटैलाई हाम्रो नेता यो है भनेर देखाइदियो भनेदेखि भारत र चाइनाले पनि समर्थन गर्छ होला।
हिजो प्रचण्डले त्यो बोल्दै गर्दाखेरि भन्नुभएको थियो, म भारतमा बीजेपीका कतिपय नेताहरूसँग नै भेट भयो भन्नुभएको थियो। तपाईँले भने जस्तो यो कङ्ग्रेस आईहरू यो जुन विपक्षीहरूसँग भेट भएको छ भन्नु भएन कि बीजेपीका कतिपय नेताहरूसँग नि भेट भयो भन्नुभयो। बीजेपीको नेताहरूसँग भेट भयो भनेर के बीजेपीको समर्थन छ मलाई भनेर देखाउन खोज्नु भयो प्रचण्डले?
होइन, अब समर्थन माग्न त जानै पर्यो नि त। मैले भने अजित देवलले हकारेर तिमीहरू बदमास देश अमेरिकाको पोल्टोमा हाल्ने तिमीहरू यहाँ के अरे अहिले वीरगन्जमा त हिन्दू मुसलमानको त झगडा भयो नि त, हो कि त्यहाँ मिलापत्र पनि भयो हो कि।
हो हो हो
अब त्यहाँ 25 लाख बङ्गलादेशीहरू नेपालको उसमा छिरिसक्यो। तिनीहरूसँग एग्रिमेन्ट गर्नु भनेको मतलब त तिनीहरूलाई मान्यता दिनु हो नि त।
हो
यो सरकारले मान्यता दिइसक्यो, यो चिज राम्रोसँग हेरेको छ। तिमीहरू सही बाटोमा गएनौ भनेदेखि त्यहाँ चाहिँ हामी पस्नुपर्छ भनेर भनेको हुनुपर्छ। किनभने यहीँबाट हिन्दू मुसलमानको चाहिँ कुरा जाग्यो, नेपालबाट जाग्यो भने भारतको बोर्डरमा त कन्ट्रोल गर्न सक्दैन नि भारतलाई। यो खेलै अमेरिकाको यो हो नि। यसैको विषयमा झपाडेको हुनुपर्छ र यसलाई शान्त गर, एउटा राष्ट्रिय नेता चुन र संविधान संशोधन गर, शान्ति र स्थिरता ल्याऊ। किनभने 5 वर्ष कमसेकम जो प्राइम मिनिस्टर हुन्छ त्यसले 5 वर्ष त शासन गर्न पाउनु पर्यो नि त।
हो
यो 35 वर्षमा 36 वर्षमा कसैले पनि 5 वर्ष शासन गर्न पाएको छैन, हो कि होइन? त्यो 5 वर्ष त एक छत्र शासन गरे पो यहाँ शान्ति र स्थिरता आउँछ त। त्यो चिज गर्दैछ। अर्को चिज के छ भने मैले तपाईँहरूलाई भन्ने गरेको छु भाइहरूलाई, हाम्रो पुलिस छैन 20,000, आर्मी छैन 22,000, अनि कताबाट शान्ति हुन्छ र स्थिरता हुन्छ? त्यस्तो बेलामा हामीहरूले यहाँ शान्ति कायम गर्नको लागि पनि हामीले दुईटा छिमेकी गुहार्नुपर्छ। किनभनेदेखि उनीहरूले नै हाम्रो बोर्डरभित्र छिर्न नदिने त उनीहरूसँग तागत छ।
हो
ती बङ्गलादेशीलाई छिर्न दिनु भएन, यहाँ आएर उपद्रव गर्नेलाई छिर्न दिनु भएन, बिचौलियालाई उनीहरूको सम्पत्ति रोकेर हुन्छ कि उनीहरूलाई को पासपोर्ट रोकेर हुन्छ कि उनीहरूलाई उड्न नदिएर हुन्छ कि के गरेर गर्न सक्ने तागत त चाइना र भारतसँग मात्रै छ।
हो
त्यति गरिदिनु पर्यो, उनीहरूले सेनै पठाउनुपर्छ भन्ने छैन नि त। त्यो सही नेतृत्व भयो भने के हुन्छ भने जस्तो सुकै तुफानमा जस्तो सुकै आँधी आओस् त्यसले त्यो नाउलाई राम्ररी बचाएर लिएर जान सक्छ।
हो
अस्ति उसको बुद्ध एयरको एउटा जहाज क्र्यास भयो, होइन, झापामा।
हो।
उसले अगर त्यो झाडीतिर नलगेको भए के हुन्थ्यो होला, हो कि होइन? त्यो त पाइलटलाई पनि त्यसको श्रेय त दिनु पर्यो नि। त्यस कारणले पाइलट भन्नु, देशको नेता भन्नु, जहाजको क्याप्टेन भन्नु, टिमको क्याप्टेन भन्नु को नेतृत्व चाहिँ जरुरी चाहिन्छ, त्यसले मात्रै अगाडि बढ्न सक्छ।
हस् त, समय समाप्तको लागि धेरै धन्यवाद छ।